तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मामृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ नमन। सम्पूर्ण महानुभावहरूमा श्री रामचरितमानसको स्वाध्याय सत्रमा हार्दिक स्वागत गर्दछु। आज बालकाण्डको दोहा नम्बर 226 मा ध्यान दिनुहोला। उठे लखनु निसि बिगत सुनि अरुनसिखा धुनि कान, गुर तें पहिलेहिं जगतपति जागे रामु सुजान। सकल शौच करी जाई नहाए, नित्य निबाही मुनि सिर नाए। समय जानि गुर आयस पाए, लेन प्रसून चले दुई भाई। भगवान श्री राम र लक्ष्मणजीले पूर्वासीहरूका साथमा जनकपुर धामको भ्रमण गरिसकेर गुरुका समीपमा आएर प्रणामादि गर्नुभयो। गुरु विश्वामित्रले अनेक प्रकारका कथाहरू, इतिहासहरू, पुराणहरू सुनाउनु भयो। यस प्रकारले गर्दा गर्दै अर्धरात्रि व्यतीत भयो। गुरुको आज्ञा पाए सबै सुत्न गए, सबै विश्रामका लागि गए। गुरु सुतेपछि भगवान श्री राम र लक्ष्मणजी गुरुका चरण दबाउन थाले। केही समयपछि गुरुको आज्ञा पाएर श्री रामजी विश्राम गर्न जानुभयो। श्री रामजी पल्टेपछि लक्ष्मणजीले आफ्ना अग्रजको ज्येष्ठ भ्राताको चरण दबाउनु भयो र केही समयपछि प्रभुको आज्ञाले लक्ष्मणजी त्यही विश्राम गर्दा भए। अब जो सबभन्दा अन्तिममा सुत्न पुग्यो, जो कान्छो छ, त्यसैले पछिसम्म बिउजिनु पर्यो। अनि बिहान उठ्ने बेलामा पनि सबभन्दा पहिले उठ्नेवाला जिम्मा उनैको। त यहाँनिर वर्णन गरियो कि कुखुराले बासेको, कुखुराले कराएको बिहान आवाज प्रातःकालमा ब्रह्म मुहुर्तमा सुनेपछि सबभन्दा पहिले रात चाहिँ बितेछ भनेर लक्ष्मणजी जागा हुनुभयो, लक्ष्मणजी उठ्नुभयो र लक्ष्मणजी उठेपछि आफ्नो नित्यक्रिया इत्यादिमा लागे र त्यसपछि श्री रामजी उठ्नुभयो र त्यसपछि गुरु विश्वामित्र उठ्नुभयो। यो क्रममा जागा पनि कसरी हुने, को पहिले बिउजिने, यस प्रकारको पनि एउटा क्रम तुलसीदासजीले बताउनु भएको छ। र यहाँसम्म श्री रामजी र श्री लक्ष्मणजी यिनी दुवैको गुरुवर विश्वामित्रका साथमा जनकपुर गमन, जनकपुरको भ्रमण र रात्रिकालीन शयन कसरी हुनुपर्दछ, बिहानको जागृत हुनेवाला अवस्था कसरी हुनुपर्दछ। गीतामा भनियो युक्त स्वप्नावबोधस्य योगो भवति दुःखः, है। योग दुःखलाई हरण गर्नेवाला हुन्छ। कसरी हुन्छ? यदि युक्त आहार विहार भयो, युक्त हाम्रा क्रिया भए, युक्त निद्रा भयो, युक्त निद्रा पनि युक्त हुनु पर्यो, अनि बिहानको अवबोधन यानि कि जो जागरणको समय छ त्यो पनि युक्त भयो भने योग दुःखलाई हरण गर्नेवाला हुन्छ। अब त्यसपछि बिहान उठेपछि के के क्रियाहरू गर्नुपर्दछ? आफ्ना नित्य क्रियाहरू गर्ने, सन्ध्या वन्दन आदि गर्ने, गुरु सेवा गर्ने, गुरुको आज्ञाका लागि जाने, यस प्रकारको अब जनकपुरमा पुष्पवाटिका आदि निरीक्षण गर्न जानु र त्यहाँ सीता माताजीको पहिलोचोटि दर्शन हुनु पुष्पवाटिकामा, अनि सीताजीको र रामजीको एक आपसमा दर्शन हुने यो वाला प्रसङ्ग अब यहाँदेखि अगाडि प्रारम्भ हुन्छ। त बिहानको वर्णन गर्दै तुलसीदासजी भन्नुहुन्छ, सकल शौच करी जाई नहाए। सबभन्दा पहिले वाला क्रिया के हो? शौच क्रिया, त्यसपछि स्नान आदि, त्यसपछि आफ्नो सन्ध्यावन्दन पूजन आदि। त शौच सबैले गरिसकेपछि, मलत्याग गरिसकेपछि उहाँहरू सबैले के गर्नुभयो? नुहाउनु भयो। जाई नहाए। नित्य निबाही, नित्य गरिने वाला कर्मको निबाही निर्वहन गरेर, निबाही माने के भयो? नित्य गरिने वाला कर्मको निर्वहन गरेर। नित्य गरिने कर्मवाला के भयो? सन्ध्या वन्दन गर्नु, हैन, आफ्नो इष्टदेवको पूजन गर्नु, परमेश्वरको ध्यान गर्नु। अब शौच पनि नित्यमा आयो, स्नान पनि नित्यमा आयो, अनि दैनिक पूजा गर्नुहुन्छ भने त्यो पनि नित्यमा आयो। नित्य निबाही, त्यो नित्य सारा क्रियाहरू गरी सकेपछि मुनि शिर नाए, आफ्ना गुरु विश्वामित्रका समीपमा जानुभयो। त्यहाँ गएर दुवै भाइहरूले शिर नाए, शिर निहुराएर प्रणाम गर्नुभयो। यहाँ देख्नुहोला रामचरितमानसमा नमस्कार गरे, प्रणाम गरे वाला यो शब्दलाई शिर निहुराएर प्रणाम गरे भन्ने वाला भाव ज्यादा आउँछ। यदि प्रणाम गर्नु छ भने कसरी गर्नु? शिर निहुराएर प्रणाम गर्नु, यो सबभन्दा सजिलो वाला। कमसेकम शिर त झुकाउनै पर्छ, तब न प्रणाम भयो। अझ दोस्रोमा चरण स्पर्श गर्नु, हैन? त्यसभन्दा अगाडिको स्टेप के भयो? पहिलो शिर निहुराएर, दोस्रो चरण स्पर्श गरे, तेस्रो वाला भयो चरणमा आफ्नो शिर टेकाएर। चरण स्पर्श एक भयो, चरणमै शिर टेकाउनु तीन स्टेप भयो। चौथो वाला भयो साष्टाङ्ग दण्डवत प्रणाम गर्नु, हैन, पुरै समर्पित हुनु। जो जो हामीले यहाँ देख्यौँ त्यसको यहाँनिर त्यही अनुसारले वर्णन गर्यौँ। जति प्रकारका प्रणाम यहाँ बताइएको छ त्यही अनुसारले एउटा सहजीकरण गरिदिएको हो, प्रणामको अलग अलग विभाग गरिदिएको हो। त आफ्ना नित्य क्रियाहरू सम्पूर्ण गरिसकेपछि गुरुलाई भेट्न जानुभयो, शिर निहुराएर दण्डवत प्रणाम। अब रामजीले त दण्डवत प्रणाम गर्नुहुन्थ्यो, चरण स्पर्श गरेर माथा टेकाएर प्रणाम गर्नुहुन्थ्यो। समय जानी, अब देख्नुभयो श्री रामजी र लक्ष्मणजीले के देख्नुभयो कि मुनिवर पनि तयार भइसक्नु भएको छ। स्नान आदि नित्य क्रियाबाट निवृत्त भइसक्नु भएको छ। निवृत्त भएपछि अब गुरुले के काम गर्ने हुन्, यस प्रकारको जानकारी त शिष्यलाई हुनु पर्यो। त समय जानी अब गुरुदेवले पूजा गर्नुहुन्छ। पूजाका लागि जल आदि चाहियो, पूजाका लागि टीका आदि चाहियो, पूजाका लागि पुष्प आदि चाहियो, पूजा गरेपछि अग्निहोत्र आदिका लागि समिधा आदि चाहिए। त पहिले पूजाका लागि के चाहियो? पुष्प आदि चाहिए। त अब समय जानी को अर्थ भयो गुरुदेवको पूजा गर्ने समय भयो। यस प्रकारले जानेर गुर आयस पाई गुरुदेवलाई अनुरोध गर्नुभयो, गुरुदेव पूजाको सामग्री तयार गरौँ, पुष्प आदि लिएर आऊ। हुन्छ बाबु, लिएर आओ। अब लिएर आओ भनिसकेपछि आयस पाई, आयस माने आज्ञा प्राप्त गरेर। अब हेर्नुहोस्, लेन प्रसून, प्रसून लेन, प्रसून माने पुष्पादि, फूल आदि, लेन लिन, चले दो भाइ, दुवै भाइहरू फुलहरूलाई सङ्कलन गर्न, फुलहरूलाई टिप्न जानुभयो, हैन? कहाँ जालान् फुल टिप्न भाइ? बगैँचामा, पुष्पवाटिकामा, हैन? सकल शौच करी जाई नहाए, नित्य निबाही मुनि सिर नाए। समय जानी गुर आयस पाई, लेन प्रसून चले दो भाई। भूप बागुबर देखेउ जाई, जहाँ बसन्त ऋतु रही लो भाई। लागे बिटप मनोहर नाना, बरन बरन बर बेली बिताना। अब गए पुष्पवाटिका खोज्न। फेरि अलिअलि त अनुमान पनि भइसकेको थियो, नगर भ्रमण गरेर आउनु भएको थियो साँझको बेलामा, कहाँतिर के छ, कतातिर बगैँचाहरू छन्, कता के कस्तो छ, सारा बुझिसक्नु भएको थियो। अब त्यही नजिक भूप बागुबर देखेउ जाई। अब उहाँबाट बाहिर जानुभयो त के देख्नुभयो? भूप बागु, भूप माने राजाको, बागु माने बगैँचा। त्यो कस्तो थियो? अब राजाको बगैँचा कस्तो होला, हैन? बर, बर माने श्रेष्ठ, सबभन्दा राम्रो, उत्तम, हैन? त्यो देखेउ, त्यो देख्नुभयो। अब त्यो देखेपछि कस्तो लाग्यो बाहिरैबाट? मानव बसन्त ऋतुले यहाँबाट नछोड्ने भयो। बसन्त ऋतु राजाको यो बगैँचा हो, यति राम्रा वृक्षहरूलाई छोडेर म कहाँ जाउँ भनेर मानव बसन्त ऋतु त्यही लोभिएर बसेको छ, हैन? बसन्त ऋतु मानव राजाको बगैँचालाई देखेर, अनेक अनेक वृक्षादिलाई देखेर त्यही लोभिएको छ, त्यही मन पराएर बसेको छ। यस प्रकारले जहाँ बसन्त ऋतु रही लोभाई, लोभिएर लोभ मानेर जहाँ बसेको छ, के छ त त्यो भित्र, कस्तो छ त? लागे बिटप मनोहर नाना, नाना अनेक प्रकारका, मनोहर माने सुन्दर सुन्दर, मनको हरण गर्ने वाला यस प्रकारका बिटप लागे। बिटप भन्छ वृक्षहरूलाई। लागे लागेका थिए भनेपछि आफै त लाग्दैन, लागेलाई लागेका थिए भने आफै त लाग्दैन, कसैले लगाए त त्यहाँनिर राम्रा राम्रा सुन्दर सुन्दर मनलाई हरण गर्नेवाला वृक्ष आदि लगाइएका थिए। अनि ती वृक्षहरू एक आपसमा हुन्छ नि, बगैँचामा कहीँ गयो भने लहराहरूको पातहरूको हैन, लहरे फुलहरूको झाङका झाङ त्यहाँ देखिन्छ हैन। मानौ विभिन्न किसिमका मण्डपहरू बनाइएका छन् यस प्रकारका, त्यहाँ पनि ती लहरा लहराहरूले लता पताकादिले त्यहाँनिर कस्तो थियो, मण्डप बनाइएको जस्तो थियो। बरन बरन बर बेली बिताना, बिताना माने एकदमै फैलिएको थियो त्यहाँ, मण्डप जस्तो हैन, झाङ जस्तो बनेका थिए त आफै मण्डप जस्तो भइहाल्यो माथि हुन्छ नि लहराहरू गएपछि। अनि कस्ता केले झाङ बन्यो, केले मण्डप जस्तो बन्यो, बेली लहराहरू लताहरूले। अनि त्यो कस्तो रङको थियो, बरन बरन बर, अनेक वर्णका, कहीँ रातो कहीँ सेतो कहीँ पहेँलो हैन, अनेक वर्णका यानि कि अनेक रंग रंगका, त्यसमा पनि बर माने श्रेष्ठ बेलीहरूले, श्रेष्ठ लहराहरूले, श्रेष्ठ हाँगाहरूले झाङ जस्तो बनेको थियो, यानि कि त्यो मण्डप जस्तो बनिएको थियो। अन्तिम लाइनलाई हेर्नुहोला के लेखेको छ, बरन ब बरन ब बर ब बेली ब बिताना ब, ब को सामञ्जस्य मिलाउनु भएको छ। भूप बागुबर देखेउ जाई, जहाँ बसन्त ऋतु रही लो भाई, लागे बिटप मनोहर नाना, बरन बरन बर बेली बिताना, नव पल्लव फल सुमन सुहाए, निज सम्पत्ति सुर रूख लजाए, चातक कोकिल कीर चकोरा, कूजत विहग नटत कलमोरा। त्यो बगैँचाको वर्णन गरिएको छ, जसका बारेमा तुलसीदासजीले भन्नुभयो बसन्त पनि लोभेर बसेको छ है। अब बसन्तमा त सबै ठाउँमा नवपल्लवित नवकुसुमित हरिया हरिया लहरा, त्यस्तै पत्ता, अनि एक से एक सुन्दर वृक्ष, फुल फुलेका फल फलेका, अनि सुगन्धित वायु चलेको, यही हो बसन्तको बगैँचा। अब त्यहाँ के भयो? नव पल्लव, छिपिएका पात होइनन्, रुखमा पनि पात कस्ता छन्? नयाँ नयाँ पातहरू छन्, यानि कि कोमल कोमल पातहरू छन्। फल पनि सुन्दर, सुमन फूल पनि सुन्दर, सुहाए माने सुहाएका थिए, सुन्दर थिए। अनि निज सम्पत्ति, सुन्दर सुन्दर वृक्षहरूले जो आफ्नो निज सम्पत्ति हुन्छ, आफ्नो सम्पत्तिका द्वारा, वृक्षको सम्पत्ति के भयो? रमाइला हाँगा मन पर्ने वाला, त्यसमा नयाँ पल्लवित भएका पात, फूल, फल, यही त सम्पत्ति हो। यसद्वारा के भएको थियो त्यो बगैँचामा? सुर रुख लजाए। सुर रुख, सुर माने देवताहरूको रुख के कल्पवृक्ष पनि लाज मान्ने अवस्थाको यस्तो राजा जनकको बगैँचा थियो। अनि चराचुरुङ्गीहरू चहचहाइरहेका थिए।
अनि सुन्दर बोली बोलिरहेका थिए। को चातक पंक्षी, काकाकुल जसलाई भनिएको छ, कोकिल, कोइली, कीर, यसलाई सुगा, चकोरा, चकोराको वर्णन त पहिले आयो, च्याखुरा जसलाई हामीले भन्यौँ। कुजत विहग, विहग ती पंक्षीहरू कुजत कुञ्जन गरिरहेका थिए, गुन्जन गरिरहेका थिए, आवाज गरिरहेका थिए। नटत कलमोरा, यसका साथमा शोभा केले दिइदियो? मोरले। मोर पंक्षी पनि कस्तो? कल, कल माने सुन्दर, सुन्दर मोर पंक्षी त्यहाँ के गरिरहेको छ? माना चराहरू गाइरहेका छन्, मोर नाचिरहेको छ, हैन? यस्तो सुन्दर वातावरण त्यहाँ देखियो। कुजत विहग, हैन? पंक्षीहरूले गाउने, मोर नाच्ने। अनि वृक्षको शोभा कस्तो? वृक्षको शोभाले कल्प वृक्षको शोभालाई पनि हराइदिने खालको, कल्प वृक्षले पनि लाज लाग्ने खालको, यस्तो त्यहाँको वृक्षहरूको, बगैँचाको, फुलको, फलको, पातहरूको, चराचुरुङ्गीहरूको मोर आदिले नाचेको वर्णन तुलसीदासजीले त्यहाँ राजा जनकको बगैँचाका बारेमा यो वर्णन गर्नुभयो। नवपल्लव फल सुमन सुहाए, निज सम्पत्ति सुर रुख लजाए, चातक कोकिल कीर चकोरा, कूजत विहग नटत कलमोरा। मध्य बाग सरु सोह सुहावा, मणि सोपान विचित्र बनावा। विमल सलिलु सरसिज बहुरंगा, जल खग कूजत गुंजत भृंगा। मध्यभाग। अब भगवान श्री राम र लक्ष्मणजी बगैँचाका भित्र गइसक्नु भएको, तब न पुगे बीचमा, हैन? भित्र प्रवेश गर्नुभयो, त्यसपछि न बीचमा पुगे। मध्य बाग के छ त्यहाँ? बगैँचाको बीचका भागमा के छ? सरुसोह। सरु सोह, सरु माने तलाब, सोह एकदम सजिएको छ, सुहावा सुहाएको छ। सरु, सरुको अर्थ गर्नु होला तलाब, जसलाई हामीले पोखरी पनि भन्छौँ, है त। अनि पोखरीमा के गरिएको छ? मणि सोपान। अब मानौ राजाहरूलाई, दर्शकहरूलाई बस्न सुनको मञ्च तयार गर्नेवालाका यहाँ मणिमौक्तिको केही कमी होला र? मणि आदि कमी होला र? कमी हुने कुरै भएन। राजाहरूका लागि दर्शकहरूलाई बस्न सुनको मचान बनाउनेवाला आफ्नो तलाबका सिँढीहरूलाई के बाँकी राख्थे भाइ, हैन? त यहाँ सोपान माने सिँढीहरू पनि कस्ता? मणिहरूले भरिएका, या भनौँ अलग अलग सिँढी सिँढीमा अलग अलग रङका मणिहरू जडान गरिएका, हैन? अब यस प्रकारले के गर्नुभयो? एकै नासका मणि होइन, मणि पनि अलग अलग किसिमका। त यहाँ वर्णन गर्यो विचित्र बनावा, विचित्र प्रकारका सिँढीहरू बनाउनु भयो। एकै रङका भए त एक नासका बनाउनु भयो भन्ने हुन्थ्यो नि त। यहाँ विचित्र प्रकारका अनेक प्रकारका मणिहरूलाई जडान गरेर विचित्र विचित्र सिँढीहरू बनाइए। अब हेर्नुहोस्, तलाब छ बीचमा, चराचुरुङ्गीहरू तलाबका नजिक यदि मैलो जल छ भने त्यहाँ चराचुरुङ्गी जाँदै जाँदैन, कम रुचाउँछ।
जहाँ सफा जल छ त्यहाँ चराचुरुङ्गीहरू बडा मजाले खेलिरहेका हुन्छन्, गुन्जायमान गरिरहेका हुन्छन्। त्यही वर्णन गरियो कि बगैँचाको बीचमा तालाब छ, त्यो तालाब कस्तो छ? विमल सलिलु। सलिलु माने जल, हैन? जल कस्तो? विमल। विमल माने कहीँ लेस मात्र पनि मल नभएको, दोष नभएको, या केही गन्दगी जसलाई भन्छ मैलो, मैलो नभएको विमल जल, स्वच्छ जल त्यसमा देखियो। स्वच्छ जलको किनारामा जानुहोस्, के देखिन्छ? आफ्नो प्रतिछाया त्यसमा देखिन्छ। प्रतिबिम्ब देखिन्छ कि देखिँदैन? सफा प्रतिबिम्ब देखिन्छ। अनि त्यसमा अरू के छ? सरसिज बहुरङ्ग। जस्तै माथि सरु शब्द तालाबका लागि आयो नि, सरसी पनि तालाबका लागि वा जलका लागि आउँछ। सरसी ज शब्द जोडिदियो, ज शब्द जोड्ने बित्तिकै जलमा उत्पन्न हुनेवाला वा तालाबमा उत्पन्न हुनेवाला कमल। त सरसिजको अर्थ के भयो? कमल। कमल पनि त्यहाँ खिलेका छन्। कति रङका कमल खिलेका छन्? एक रङ, दुई रङ, तीन रङ, कति रङ? बहुरङ्गा, अनेक रङका कमलहरू खिलेका छन्। अब जल स्वच्छ छ, जलमा जानेवाला पक्षीहरू, जलचरहरू जल खग कूजत, जल खग जलमा रहनेवाला पंक्षीहरू, जलका पंक्षीहरू, जो कस्ता पंक्षी? हल्का हल्का उड्नेवाला पनि। खग शब्द छ नि त त्यहाँ, अलिअलि उड्नेवाला पनि, तर बढी कहाँ? जलमा रहनेवाला। उनीहरू के गरिरहेका छन्? कूजत, है, आफ्नो ध्वनि निकालेर आफ्नो आवाज बाहिर फैलाइरहेका छन्। जल खग कूजत, कुजिरहेका छन्, शब्द गरिरहेका छन्, चिरबिर गरिरहेका छन्। अनि जो तलावमा फूल लागेका छन्, फूलहरूको परागमा, फूलहरूको रस लिन भमराहरू आकाशमा भुन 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 गरेर गुन्जायमान गरिरहेका छन्, हैन? भमराहरूको आवाज त सुन्नु भएको छ, भु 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 गर्छन्, भुन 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 भमरा, हैन? भमराहरू आकाशमाथि फूलका माथि गुन्जायमान गरिरहेका छन्, गुन्जन गरिरहेका छन्, यानि कि आवाज गरिरहेका छन्। कस्तो आवाज? भुन भुन। मध्य बाग सरु सोह सुहावा, मणि सोपान विचित्र बनावा, विमल सलिलु सर सिज बहुरंगा, जल खग कूजत गुंजत भृंग। बागु तड़ागु बिलोकी प्रभु हरसे बंधु समे, परम रम्या राम यही, जो राम ही सुख दे। बागु तड़ागु बिलोकी, बिलोकी माने देखेर, हैन? बिलोकीको अर्थ भयो देखेर। के के देख्नु भयो? बाग देख्नु भयो, बाग माने बगैँचा, अनि तडाग, तडाग माने त्यो सरोवर, तलाव, सरोवर भन्छ तडागलाई, तलाव भन्छ, हामीले पोखरी पनि भन्छौँ। अनि बिलोकियो देखेर प्रभु हरसे, भगवान श्रीराम बडा हर्षित हुनुभयो। भगवान श्रीराम प्रकृति प्रेमी थिए, प्रकृतिलाई प्रेम गर्दथे। बगैँचा, फूल, फुलबारी, तलाव आदि, चराचुरुङ्गीहरूको चहचहाट, यस प्रकारले श्री रामजी प्रसन्न हुनुहुन्थ्यो। त त्यहाँ प्रभु हरसे, भगवान हर्षित हुनुभयो। एक्लै होइन, भाइ पनि त हुनुहुन्छ। बन्धु समेत भाइ लक्ष्मणजीका साथमा श्री रामजी बगैँचालाई देखेर, तालाबलाई देखेर हर्षित हुनुभयो। उहाँले भन्नुभयो, परम रम्य आराम यह, हैन? वास्तवमा यो नै आराम हो, यसैलाई आराम भन्दछन्। आराम माने के हो? आराम माने बगैँचा, हैन? आराम माने बगैँचा हो। त यहाँले भन्नुभयो परम रम्य, एकदमै सुन्दर रमणीय रमने योग्य बगैँचा, यसैलाई बगैँचा भन्छ, जहाँ तालाब पनि होस्, फुलबारी होस्, रमणीय वृक्षहरू हुन्, चराचुरुङ्गीहरूको चहचहाट रहोस्, भमराहरूको गुन्जन रहोस्। त यो जो राम ही सुख दे, त जसले जस्तो बगैँचाले, यस प्रकारका बगैँचाले राम ही सुख देत, रामजीलाई सुख देत दिइरहेको छ। सारा संसारलाई सुख दिनेवाला भगवान रामलाई त्यो राजा जनकको बगैँचा, त्यो पोखरी, त्यसको वातावरणले सुख दिइरहेको छ। बागु तडागु बिलोकी प्रभु हरसे बन्धु समेत, परम रम्य आराम यहो जो राम ही सुख देत। यस बीचमा यहाँ कुनै शब्दको अप्ठ्यारो त परेन होला, केही जान्ने इच्छा त छैन होला, या छ कहीं कतै कुनै शब्दमा अट्किनु भएको छ? त्यस्तो आराम, आराम माने बगैँचा, नभए आराम परम रम्य आराम यह भने पनि हुन्छ, हैन? परम एकदम रमणीय आराम गर्ने ठाउँ यो हो। तर आराम माने बगैँचा, तडागु माने तालाब पोखरी, बागु माने बगैँचा, ठिक छ। अर्को चौपाई पढौँ। चहुदिशि चितई पूछि मालीगन, लगे लेन दल फूल मुदित मन, त्यही अवसर सीता तह आई, गिरिजा पूजन जननी पठाए। चहुदिशि चितई, हेर्नुभयो बगैँचालाई, चारैतिर गएर हेर्नुभयो, खुब मनभरि हेर्नुभयो। अब सोचे कि यहीँबाट पुष्प टिप्नु पर्यो गुरुदेवको पूजाका लागि। पूछी मालीगन, हेर्नुहोस् म राजकुमार हुँ, यहाँहरूको अतिथि बनेर यहाँ म आएको छु, विश्राम गरिरहेको छु नजिकैको महलमा। मैले फुल टिपेर लाँदा के भयो? चार फुल टिपेर लगेपछि कसले के भन्छ भन्न सक्ने हिम्मत पनि भएन। तर मर्यादा हेर्नुहोस्, एक एक वाक्य वाक्यमा, एक एक क्रियामा हामीले के हेर्नु पर्दछ? मर्यादा हेर्नुपर्छ। चहुदिशि चितै, चारै दिशाहरूमा हेरेर पुछि मालीगण, त्यहाँका मालीगणहरूलाई सोध्नुभयो, अनुमति लिनुभयो, के म फुल टिपु? हैन, के म फुल टिपु? हुन्छ महाराज, हजुरले यथोचित पुष्प टिप्नु। लगे लेन दल फूल मुदित मन। अब लगे लेन, लिन थाल्नुभयो। के के? दल माने पत्ताहरू, फूल माने फूलहरू। मालीले आज्ञा दिएपछि मन पनि कस्तो भयो? मुदित मन। आफूले रुचाएका फूल देख्नुभयो अनि फूल टिप्ने अनुमति पनि दिनुभयो।
मुदित माने प्रसन्न भएका मनवाला श्री राम र लक्ष्मणजी त्यहाँ पुष्पवाटिकाबाट पुष्प र पुष्पका साथमा पत्ताहरूलाई टिप्न थाल्नुभयो। अब हेर्नुहोस् के भयो। त्यही अवसर सीता तहाँ आए, उनै सीतामा त्यहाँ आउनुभयो। त्यही अवसर, कुन अवसरमा? जब रामजी र लक्ष्मणजी फूल टिपिराख्नु भएको थियो। किन आउनुभयो त्यहाँ? गिरिजा पूजन, गिरिजा पर्वतकी पुत्री पार्वतीजीको पूजन गर्न। जननी पठाई, जननी आफ्नी माता, माताको के नाम थियो? सुनयना, सुन्दर नयनवाली, जनकजीकी पत्नी माताजीले पठाउनु भयो। जाऊ छोरी, बगैँचामा रहेको मन्दिरमा गिरिजा माताको मन्दिर छ, मूर्ति छ, त्यो मन्दिरमा गएर तिमी के गर, पूजन गरेर आओ। चहुदिसि चितई पूछी मालीगन, लगे लेन दल फूल मुदित मन। त्यही अवसर सीता तहाँ आई, गिरिजा पूजन जननी पठाई। संग सखी सब सुभग सयानी, गावही गीत मनोहर बानी। सर समीप गिरि जागृह सोहा, बरनि न जाई देखी मनुमोहा। सीताजी आई के का लागि? पूजन गर्न। कसको पूजन गर्न? गिरिजा माता पार्वतीको पूजन गर्न। कहाँ आइन्? बगैँचामा। बगैँचामा किन आइन् त? बगैँचामा नै गिरिजा माताको मन्दिर थियो। त्यसैका बारेमा वर्णन गरिएको हेर्नुहोस्। संग सखी सब सुभग सयानी, संग सखी, सीता माता सखीहरूका साथमा आइन्। सब सुभग सयानी, सब कस्ती छन् त? सुभग सुन्दरी छिन्, सयानी माने समझदार छिन्। समझदारलाई के भन्छ? ज्ञानवती, बुद्धिमती। जसरी हामीले बुद्धिमान भन्छौँ नि, त्यसैले के प्रयोग गर्नुपर्छ? सबै बुद्धिमती छिन्। गावही गीत, अझ सङ्गमा आएका सखीहरू छन्, ती के गरिरहेका छन्? गीत गाइरहेका छन्। मनोहर बानी, मनोहर बानी, सुन्दर सुन्दर बाणीद्वारा, मिठो मिठो बाणीका द्वारा गीत गाइरहेकी छिन्। सर समीप, अब यहाँ बताइयो, सर माने तलावका, समीप माने नजिकमा, गिरिजा गृह सोहा, गिरिजा माता पार्वतीको गृह माने मन्दिर, सोहा माने सुन्दर सुन्दर मन्दिर सुशोभित भएको छ। अनि यो मन्दिरका बारेमा बरनी नजाय, माताजीको मन्दिर कम होला, माताजीको मन्दिरको शोभाका बारेमा बरनी नजाय, यसको वर्णन गर्न सकिँदैन। किन? किन देख्ने बित्तिकै यो मन्दिरले मोहित गरिदिन्छ। देखी मनुमोह, देख्ने बित्तिकै मन मोहित हुन्छ। यस प्रकार सीताजी त्यस पुष्पवाटिकामा आफ्ना सखीहरूका साथमा आइन्। संग सखी सब सुभग सयानी, गावही गीत मनोहर बानी।
सर समीप गिरी जागृह सोहा, बरनि न जाई देखी मनुमोहा। मज्जनु करी सर सखिन समेता, गई मुदित मन गौरी निकेता। पूजा कीनी अधिक अनुरागा, निज अनुरूप सुभग बरु मागा। त्यो तलावका नजिक पुगेपछि, मन्दिरका नजिक पुगेपछि मज्जनु करी, मज्जनु माने जलमा डुब्की लगाउनु, या यसलाई भन्नुहोस् कि जलमा स्नान गर्नु, हैन? मज्जनुको अर्थ डुब्की लगाउनु वा स्नान गर्नु। त यहाँनिर स्नानै शब्द राखौँ त स्नान गरिन्। कसले? सीता माताजीले। करी गरेर। अरू को को सखीहरू पनि त आएका थिए नि त। हो, सखी न समेता, सखीहरूका साथमा। कति सखीहरू थिए? सधैँ साथ रहनेवाला 8 सखीहरूसँगै रहिरहन्छन्। गई मुदित मन। अनि यस प्रकार सखीहरूका साथमा स्नान गरिसकेपछि, स्नान गरेपछि कस्तो हुन्छ? मन बडा प्रसन्न हुन्छ। त माताजी पनि प्रसन्न मनले युक्त भएर गौरी निकेता, गौरी देवीको मन्दिरमा, निकेता भने मन्दिरमा, भवनमा जानुभयो, गई जानुभयो। अब माताजीका साथमा ज्यादा प्रेम भयो। ज्यादा प्रेमले के गर्नुभयो? पूजा किनी, पूजा गर्नुभयो। अधिक अनुराग, ज्यादा अनुरागका साथमा पूजा गर्नुभयो। के मागिन् त वर? पूजा गरेर के प्रार्थना गरिन् त माताजीले? सीता माताजीले भन्नुभयो, निज अनुरूप सुभग बरु मागा। बरु मागा, वरको माग गरिन्। कस्तो? सुभग, सुन्दर, कस्तो? निज अनुरूप। हे माते, हैन? कमसे कम हामीले अब यो स्वयंवरको प्रक्रिया चलाइसक्यौँ। धनुषलाई उठाएर भङ्ग गर्नेवाला व्यक्ति या मानिस या देवता या अन्य कोही पनि हुन सक्छ। तर यहाँनिर के भन्नुभयो? हे माते, निज अनुरूप, मेरा अनुसारले सुन्दर योग्य वर दिनु है। मातालाई प्रार्थना गरेर भन्नुभयो, मज्जनु करी सर सखिन समेता, गई मुदित मन गौरी निकेता। पूजा कीनी अधिक अनुराग, निज अनुरूप सुभग बरु मागा। एक सखी सिया संग बिहाई, गई रही दे खन फुलवाई। तेही दो बन्धु बिलोके जाई, प्रेम विवश सीता पहियाई। साथी सङ्गीहरूमा पनि कहिलेकाहीँ हामीले देखेका छौँ कोही ज्यादै चञ्चले हुन्छ। सबै साथीहरू एक ठाउँमा जुटेका छन्, कोही एक अर्कोतिर गइदिएला। हुन्छ कि हुँदैन? हुन्छ। त्यस्तै सहेलीहरूमा पनि जम्मै स्नान गरेर पूजा गर्न लागिन्। सीताजी, सीता माता पूजा गरिरहेकी छिन्। एकले भनिन्, साथीहरू तिमीहरू पूजा गर, म त यो बगैँचा हेरेर आउँछु। एक सखी सिय संग बिहाई, एक सखी के गरेर? सिया सँग बिहाई, सीताजीको सँग माने साथलाई बिहाई माने छोडेर, हैन? बिहाईको अर्थ भयो छोडेर। गई रही देखन फुलवाई, गई रही गएकी थिइन्, कहाँ? देखन हेर्न, के? फुलबारी। धेरै कम कम आउन मिल्छ यहाँ। मलाई त यो बगैँचा हेर्न साह्रै राम्रो लाग्छ साथीहरू, मलाई त फुलहरू देख्न साह्रै मन लाग्छ, त्यसैले म त बगैँचा हेर्दछु। त्यही दोउ बन्धु बिलोके जाई, घुम्दा फिर्दै फुलहरूका पछाडि के देखिन्? त्यही दोउ बन्धु, दुवै भाइहरूको रामजी र लक्ष्मणजी के गरिरहेका छन्? फुल टिपिरहेका छन्। उनीहरूलाई बिलोके जाइन्, जाई त्यहाँ गएर त्यो फुलबारीको बीचमा, बगैँचाको बीचमा देखिन्। कसलाई? रामजी र लक्ष्मणजीलाई। अनि राम लक्ष्मणजीलाई देख्ने बित्तिकै प्रेममा अति विह्वल भएकी, प्रेमले अति विवश भएकी दगुर्दै सीताजीलाई खबर गर्न आइपुगिन्। प्रेम विवश, प्रेममा विह्वल भएकी, यानि कि विह्वलको विवश भनेको अर्थ के भयो? आफ्नो सुधबुध हराएकी, हैन? अनि दगुर्दै सीता पहियाई, सीताजीका पही नजिकमा आई आइन्। एक सखी सिय संग बिहाई, गई रही देखन फुलबाई, त्यही दो बन्धु बिलोके जाई, प्रेम विवश सीता पहियाई। तासु दशा देखी सकिन पुलक गात जलुने, कहु कारण निज हरस कर, पूछै सब मृदु बैन। अब ती सखीको अवस्था कस्तो भयो? रामजी लक्ष्मणजीलाई अनि त्यसमा पनि अगाडि अगाडि रहेका रामजीलाई देखेपछि आफै रामजीको प्रेममा विह्वल भइन्, आकर्षित भइन्। अनि यो कुरा त बताउनु पर्यो सीता मातालाई, यस्ता यस्ता पनि यो फुलबारीमा आएका छन् है। अनि देख्ने बित्तिकै शरीर रोमाञ्चित भयो, आँखाबाट आँसु खस्न थाले हर्षमा, खुसीमा। तासु दशा, अब यस्तो दशा देखे को सखिन, सखिन देखी तासु दशा। कस्तो दशा देखिन् सखीहरूले? पुलक गात, शरीर रोमाञ्चित भएको छ, रौँ ठाडा भएका जस्ता, हैन? यस्तो जिरिङ भयो, अरे यस्ता सुन्दर राजकुमार, यस्तो दिव्य दर्शन, कहीँ यिनै त होइनन् भोलिका राजकुमार, है? भोलिका वर यिनै त होइनन्। पुलक गात, अनि देखेपछि आँखाबाट आँसु खस्न थाले, जलुने। अब यस्तो दशा देखेपछि किन यति हर्षित भए कि? कहु कारण, है? कहु कारण, अरे भन त कारण के हो, भन के यदि हर्षित किन भइन्? निज हर्ष कर पूछही सब मृदु सब मिठो बाणीमा, कोमल बाणीमा, बैन माने बाणीमा, मृदु माने कोमल, सब पूछही सबै सखीहरू, अन्य सीताजी समेत जो सात सखीहरू भइन्, एउटी सीताजी, सबैले सोध्न थालिन्, तिमी यति हर्षित भएर, शरीर रोमाञ्चित भएर, आँखामा आँसु भरेर कहाँबाट आएकी हौ, के देख्यौ, यस्तो यो कुरालाई हामीलाई बताऊ। तासु दशा देखी सकिन पुलक गात जलुने, कहु कारण निज हरस कर पूछहि सब मृदु बेन। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ नमन सबैलाई प्रणाम।